राष्ट्रपति रामचन्द्र पौडेललाई सार्वजनिक गरेर देशवासीका नाममा सम्बोधन हुनुपर्छ भनेर जनताबाट आवाज उठिरहेका बेला राष्ट्रपति कार्यालयबाट भर्खरै एउटा ताजा विज्ञप्ति प्रकाशित भएको छ। यहाँमाझ म त्यो विज्ञप्ति प्रस्तुत गर्न चाहन्छु। आदरणीय नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, देशको अहिलेको विषम परिस्थितिमा मुलुकलाई संवैधानिक दायरामा रहेर कसरी निकास दिन सकिन्छ र मुलुकमा लोकतन्त्रको संरक्षण र शान्ति सुव्यवस्था कसरी कायम गर्न सकिन्छ भनेर म विचार विमर्श एवं हर प्रयास गर्दैछु। आन्दोलनकारी नागरिकहरूको माग सम्बोधन गर्न छिटोभन्दा छिटो समस्याको निदान खोजी भइरहेको कुरामा विश्वस्त हुन र संयमतापूर्वक मुलुकमा शान्ति सुव्यवस्था कायम गर्ने काममा सहयोग गर्न सबै पक्षलाई अपिल गर्दछु। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले सामाजिक सञ्जाल बन्द गर्ने निर्णय रोक्न नसकेकोमा पश्चाताप गर्दै त्यो मात्र रोक्न सकेको भए सम्भवतः आज यति ठूलो घटना नहुने बताएका छन्। सामाजिक सञ्जाल बन्द गर्ने निर्णय गर्न लागेको दिन आफू पार्टीका सभापति शेरबहादुर देउवा कहाँ पुगेर त्यसो नगर्न अनुरोध गरेको तर सफल हुन नसकेको सांसद थापाले बताएका छन्। बिहिबार भिडियो सन्देश जारी गर्दै उनले भनेका छन्, पहिला त भाद्र 23 गते म जुन 19 जना युथहरूको हत्या भयो त्यसको लागि प्रत्यक्ष रूपमा इन्भल्भ छैन, तर म माफी माग्छु। बिहिबार भिडियो सन्देश जारी गर्दै उनले भनेका छन्, पहिला त म भाद्र 23 गते जुन 19 जना युथहरूको हत्या भयो म त्यसको लागि प्रत्यक्ष रूपमा इन्भल्भ त छैन, तर म माफी माग्छु। त्यो अपराध थियो। यो भनिरहँदै गर्दा मलाई चिच्याउन मन लाग्छ, किनकि जुन दिन सोसल मिडिया ब्यान गर्ने निर्णय गरियो म त्यो दिन दौडेर मेरो सभापति कहाँ गएको थिएँ र त्यो दिन बिहान भनेको थिएँ, युथहरू हामीसँग एकदमै नराम्ररी रिसाएको छ, जेन्युन कारण छ, यति धेरै आगो बलेको छ, आगोमा घिउ थप्ने काम नगर्नुहोस्, गर्दै नगर्नुहोस्। बैठकमा बोलेँ, भएन। बाहिर आएर लेखेँ, प्रेसमा दिएँ, हामी सबै मिलेर दबाब सिर्जना गऱ्यौँ, भएन। सायद त्यो मात्रै रोक्न सकेको भए यस्तो ठुलो घटना घट्दैन थियो होला। अहिले सोच्दै गर्दा जसरी पनि रोक्न सक्नुपर्थ्यो भन्ने लाग्छ। त्यो नगर नगर भनियो, आखिर भयो। मुलुकमा विकसित पछिल्लो राजनीतिक घटनाक्रमबारे नेकपा एमाले केन्द्रीय सचिवालयले वक्तव्य जारी गरेको छ। त्यो यहाँहरूमाझ प्रस्तुत गर्दछौँ। 1 नम्बर, सामाजिक सञ्जालको निर्बाध सञ्चालन, भ्रष्टाचार र जनतावादको विरोध, सुशासन लगायत विभिन्न माग राखेर जेनजी युवाहरूले गरेको भदौ 23 गतेको प्रदर्शनका क्रममा भएको जनधनको क्षतिबाट नेकपा एमाले स्तब्ध भएको छ। घटनामा परी जीवन गुमाउनु हुने सबै युवाहरूप्रति पार्टी पुनः हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछ। ठूलो संख्यामा रहनुभएका घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै आफन्तको वियोगको पीडामा रहनुभएका परिवारजनमा गहिरो समय वेदना व्यक्त गर्दछौँ। पार्टी उपरोक्त दुःखदायी घटनाको निष्पक्ष छानबिन र दोषीमाथि कानुन बमोजिम कारबाही हुनुपर्छ भन्ने माग गर्दछ। नम्बर 2, त्यस घटनाको लगत्तै भदौ 24 गते देशव्यापी रूपमा आगजनी, तोडफोड, हिंसा र लुटपाटको त्रासदीपूर्ण दृश्य देखा पर्न थाल्यो। संघीय संसद, राष्ट्रपति भवन, ऐतिहासिक सिंहदरबार र त्यहाँ अवस्थित सबै मन्त्रालयहरू, सर्वोच्च अदालत, महान्यायाधिवक्ताको कार्यालय, सबैजसो प्रहरी कार्यालय, गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल, अख्तियार लगायत संवैधानिक निकाय र देशैभरिका विभिन्न सरकारी कार्यालय ध्वस्त भएका छन्। बहुमूल्य र दुर्लभ अभिलेख, दस्तावेज र लिखतहरू जलेर नष्ट भएका छन्। विभिन्न media house, hotel, departmental store, cable car, गाडीका सोरुम, ब्याङ्क लगायत खरबौं मूल्यका सार्वजनिक र निजी सम्पत्ति सखा पारिएका छन्। 13,000 भन्दा बढी कैदी बन्दीहरू जेल तोडेर बाहिर निस्किँदा शान्ति सुरक्षामा गम्भीर चुनौती थपिएको छ। राजनीतिक दलका नेता, कार्यकर्ता तथा कार्यालयहरूमा निराशा छाइरहेको छ। कतिपय स्थानमा मानिसहरू जिउँदै जलाइएका छन्। विकासका दृष्टिले मुलुकलाई दशकौं पछाडि धकेल्ने यी घटनाक्रमबाट सिङ्गो राष्ट्र स्तब्ध भएको छ। राष्ट्रले बेहोर्नु परेको यस भयावह विनाशप्रति पार्टी गहिरो चिन्ता व्यक्त गर्दछ। संलग्न दोषीहरू पहिचान गरेर कडा कानुनी कारबाही गरिनुपर्छ भन्ने माग गर्दछ। 3, आयोजकहरूबाट आफूहरूको प्रदर्शन शान्तिपूर्ण रहने पूर्व घोषणा भएको थियो। घटनापछि पनि आगजनी, लुटपाट र तोडफोड जस्ता यस्ता घटनाहरूमा आफूहरूको कुनै संलग्नता नरहेको जानकारी दिइएको थियो। आयोजकहरूले योजना विपरीत यस्ता विध्वंसात्मक र विनाशकारी घटना कसबाट र कसरी घटाइए यसको यथार्थ छानबिन हुनैपर्छ र सत्य तथ्य बाहिर ल्याइनै पर्छ। यस विध्वंसका योजनाकार र दोषीहरूलाई कानुनी दायरामा ल्याइनु पर्दछ भने पार्टीको मान्यता रहेको छ। यति ठूलो विनाश रोक्न राज्यका सुरक्षा निकायहरू किन प्रभावकारी हुन सकेनन् भन्ने विषयमा पनि समीक्षा हुनुपर्छ। नम्बर 4, प्रधानमन्त्रीको राजीनामापछि अबको राजनीतिक निकास संविधान सम्मत रूपमा र लोकतान्त्रिक विधिबाटै खोजिनुपर्छ भन्नेमा पार्टी स्पष्ट छ। सुशासन, नातावादको अन्त्य, तीव्र विकास र रोजगारी सिर्जना जस्ता युवा पुस्ताका सरकारहरूलाई सम्बोधन गरिनुपर्छ।
यसका लागि संविधानका मार्ग अनुरूप सार्थक संवाद सुरु गर्न र नेतृत्वदायी पहल कदमी लिन सम्माननीय राष्ट्रपतिज्यूलाई ध्यानाकर्षण गराउँदछौँ। 5. यस्तो विषम परिस्थितिमा सङ्घीय संसद, नगरपालिका, प्रदेशसभा, प्रदेश सरकार र स्थानीय तहहरूले आफ्नो स्थानबाट लोकतन्त्रको रक्षाका लागि रचनात्मक भूमिका खेलुन् भन्ने हाम्रो आग्रह छ। स्थानीय तहहरूले निर्बाध रूपमा सेवा प्रवाह गर्ने वातावरण निर्माण गरिनुपर्छ। संविधान, लोकतन्त्र, गणतन्त्र, शान्ति र राष्ट्रिय स्वाभिमानका पक्षधर सबै राजनैतिक दलहरूलाई पारस्परिक संवादमा आउन र संवैधानिक तथा लोकतान्त्रिक उपलब्धिको रक्षाका लागि समझदारी निर्माण गर्न आह्वान गर्दछौँ। 6. असामान्य स्थितिको लाभ उठाउँदै अझै पनि देशका विभिन्न भागमा लुटपाट, आगजनी र तोडफोडका घटना भइरहेका देखिन्छन्। यस्ता आपराधिक क्रियाकलाप नियन्त्रण गर्न, नागरिकहरूको जीवधनको सुरक्षा सुनिश्चित गर्न र सार्वजनिक एवं निजी सम्पत्तिको संरक्षण गर्न नेपाली सेना लगायत सबै सुरक्षा निकायहरूको गम्भीर ध्यानाकर्षण गर्दछौँ। 7. स्थिति सामान्य हुनासाथ पार्टीको बैठक बसेर समग्र स्थितिको समीक्षा गरिनेछ। हाम्रो भूमिकाको पनि आवश्यक आत्मसमीक्षा हुनेछ र आगामी कामहरूबारे औपचारिक निर्णय गरिनेछ। नम्बर 8. नेकपा एमाले सबै खाले निरङ्कुश तन्त्र, सशस्त्र द्वन्द्वकालको दोहोरो हिंसा, सामाजिक दुई विद्वेषका अत्यन्त प्रतिकूल परिस्थिति, प्राकृतिक विपत्तिहरू एवं नाकाबन्दी र महामारी जस्ता असामान्य चुनौतीसँग जुझ्दै र तिनीहरूमाथि विजय हासिल गर्दै यहाँसम्म आइपुगेको छ। आजको प्रतिकूल अवस्था पनि यही रूपमा रहने छैन, अन्त्य भएर जानेछ। यस्तो विषम परिस्थितिमा केन्द्रीय सचिवालय सबै नेता, कार्यकर्ताहरू, सदस्य र समर्थ शुभेच्छुकहरू, जनप्रतिनिधि र जनवर्गीय सङ्गठनका नेता कार्यकर्ता सहित सिङ्गो पार्टी पङ्क्तिलाई दृढ र एकताबद्ध भएर अगाडि बढ्न आह्वान गर्दछ। ध्वस्त भएका सार्वजनिक कार्यालय र स्थलहरूको सरसफाई गर्न, सामाजिक सद्भाव कायम गर्न र जनतालाई परेका पीर मर्कामा सम्भव सहयोग प्रदान गर्न पार्टी पङ्क्तिले स्वयंसेवी भूमिका खेल्नुपर्दछ। प्रतिकूल अवस्थामा सबै कमरेडहरूसँग आपसी सम्पर्क र छलफलमा रहन, सम्बन्धित स्थानमा संविधान पक्षधर दलहरूसँग आवश्यक समन्वय र सहकार्य गर्न एवं परिस्थिति अनुसार रचनात्मक ढङ्गले अघि बढ्न पनि आग्रह गर्दछौँ। यति बेला उच्च मनोबल कायम राख्नु, प्रतिकूलतालाई चिर्नु, एकताबद्ध हुनु र दृढ विकासका विश्वासका साथ अगाडि बढ्नु आवश्यक छ। राष्ट्र, लोकतन्त्र र कम्युनिस्ट आन्दोलनको रक्षाका लागि पार्टी दृढतापूर्वक उभिनेछ। शङ्कर पोखरेल, महासचिव, नेकपा एमाले। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले केही बेर अगाडि विज्ञप्ति निकालेका छन्। उनले विज्ञप्तिमा लेखेका छन्, जेनजी पुस्ताका युवाहरू तथा आदरणीय समुदाय, समुन्नत लोकतन्त्रको सपना साँचेर सुशासनका पक्षमा जेनजी पुस्ताले आह्वान गरेको आन्दोलनमा शहादत प्राप्त गर्नुहुने सम्पूर्ण युवाहरूमा भावपूर्ण श्रद्धाञ्जली तथा परिवारजनमा गहिरो समवेदना व्यक्त गर्दै घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। प्रचण्डले अगाडि विभिन्न बुँदाहरू सार्दै लेखेका छन्। पहिलो नम्बर बुँदा, सुशासनको डरले आजभन्दा 14 महिना अघि काङ्ग्रेस र एमाले मध्यरातमा सुरु गरेको असंवैधानिक र अप्राकृतिक गठबन्धनको पटाक्षेप दुखद रूपमा तपाईँ हाम्रा सामु देखिएको छ। भ्रष्टाचार विरुद्ध सुशासन, सामाजिक न्याय र समृद्धिका पक्षमा मेरो नेतृत्वको सरकारले चालेका कदमबाट अत्तालिएका स्वार्थ समूहहरूको सेवामा गठबन्धन सरकार तल्लीन भएकै कारण जनताको आक्रोशले चरम रूप लियो। सामाजिक सञ्जाल प्रतिबन्ध तथा भ्रष्टाचार विरुद्ध जेनजी पुस्ताले सुरु गरेको आन्दोलन सही थियो, तर त्यसलाई सरकारले पहिलो दिनमै बर्बर दमन र नरसंहार मचायो। नम्बर 2, आन्दोलनको दोस्रो दिन व्यवस्थापिका संसद भवन, राष्ट्रपति निवास, सिंहदरबार, सर्वोच्च अदालत, अख्तियार सुरक्षा निकायका कार्यालय लगायत दर्जनौं सार्वजनिक संरचना, राजनीतिक दलका कार्यालय, निजी आवास, होटल, बैंक, व्यावसायिक भवनहरूमा जे जसरी तोडफोड, लुटपाट र आगजनी गरियो, जसरी राजनैतिक व्यक्तित्वहरूमाथि भौतिक आक्रमण भयो, त्यो जेनजी आन्दोलनकारीले गर्न सक्दैनन्। उनीहरूबाट भएका होइनन् र भएका घटनाहरू उनीहरूको आदर्श अनुरूप पनि छैनन् भन्ने हाम्रो ठहर छ। हामी यी अकल्पनीय घटनाप्रति खेद प्रकट गर्दै आन्दोलनमा भएको बर्बर दमन, नरसंहार एवं लुटपाट र आगजनीका घटनाहरूको उच्चस्तरीय न्यायिक छानबिन गर्न माग गर्दछौँ। 3, केपी ओली नेतृत्वमा सरकार गठनपछि विश्वासको मत लिने क्रममा मैले संसदको रोस्टमबाट गठबन्धनको सरकार जुन उद्देश्यले बनाइयो, सरकारकै कारण अहिलेको जस्तो अवस्था आउन सक्नेतर्फ सचेत गराएको थिएँ। त्यसपछि पनि हाम्रो पार्टीले सरकार गलत बाटोमा हिँडिरहेपछि सरकारलाई सदन र सार्वजनिक कार्यक्रमहरूमा लगातार कठोर आत्मसमीक्षासहित सचिन बारम्बार आग्रह गरेको र कुशासनका श्रृङ्खला जारी नै रहेमा जनताको धैर्यताको बाँध कुनै पनि बेला फुट्न सक्ने भन्दै सचेत गराउँदै आएको थियो। हजारौं शहीद, बेपत्ता नागरिक तथा घाइते अपाङ्ग जनताको सङ्घर्षबाट प्राप्त लोकतान्त्रिक गणतन्त्रको अभ्यासका क्रममा हामीबाट भए गरेका कमी कमजोरीको निर्मम आत्मसमीक्षा गर्दै सुशासनमुखी उन्नत लोकतन्त्रका पक्षमा अघि बढ्न निरन्तर खबरदारी गर्यौं। तर 2/3 संख्याको दम्बमा सरकार संवेदनहीन बनिरह्यो। सरकार भने अहंकारकै बाटोमा लागिरह्यो। अझ सामाजिक सञ्जालमा प्रतिबन्ध लगाउने तथा दमनको निरङ्कुश बाटोमै अघि बढिरह्यो। यसले सिर्जना गरेको परिस्थितिका कारण जेनजी पुस्ताको युवाहरू सहित जनताको आक्रोश विस्फोट हुन पुग्यो। युवाहरूको आवाज सुन्नुको साटो सरकारले गरेको नरसंहारका कारण ठूलो मानवीय क्षति भयो। 4. हामीले भ्रष्टाचारका विरुद्ध निरन्तर आवाज उठाउँदै आयौँ। पछिल्लो पटक सरकारको नेतृत्व गर्दा समेत सुशासनको विषयमा निर्णायक पहल कदमी लिएको विदितै छ। प्रत्यक्ष निर्वाचित कार्यकारीदेखि सांसदहरू मन्त्री बन्न नपाउने र उच्च पदस्थ कर्मचारी तथा नेताहरूको सम्पत्ति छानबिनका लागि अधिकार सम्पन्न आयोगका पक्षमा हामीले आवाज उठायौँ। आज जेनजी पुस्ताले समेत यी नै मूलभूत मुद्दालाई लिएर आन्दोलनमा उत्रनु हाम्रा लागि गर्वको कुरा हो। जेनजी पुस्ताले आन्दोलनको घोषणा गरेपछि हामीले त्यसको समर्थन गर्दै आन्दोलनमा थप बल प्रयोग नगर्न सरकारलाई खबरदारी गरेको कुरा स्मरण गराउन चाहन्छु। आन्दोलनको दोस्रो दिन आयोजकले पूर्ववत घोषणा विपरीत अवाञ्छित तत्त्वहरूको घुसपैठ देखा पर्न थाल्यो। त्यस्ता तत्त्वहरूबाट नेपालको ऐतिहासिक धरोहर र गौरवका रूपमा रहेका सिंहदरबार सहितका संरचनामा जे जस्तो लुटपाट र आगजनीका घटना भए ती इतिहासमै सर्वाधिक नकारात्मक घटना बन्न पुगे। जेनजी युवा र हामीले एउटै मुद्दा उठाइरहेको बेला पनि हाम्रो पार्टी कार्यालय, निजी निवास र राज्यका साझा संरचनामा कसले र किन आगो लगायो, यसको बारेमा हामीले पनि गम्भीर रूपमा सोच्नै पर्छ। यस खालका घटना जेनजी पुस्ताको घोषित नीति र आदर्श विपरीत छन् र उनीहरूबाट यस्तो हुन सक्छ भन्ने कल्पना समेत गर्न सकिँदैन। 5. कुनै बेला तत्कालीन सत्ताले जनताका कुरा नसुन्दा हामीले जनयुद्ध सुरु गर्नु परेको थियो। जनयुद्ध कुनै रहर थिएन। जनयुद्ध जनतामाथि भइरहेको चरम शोषण, दमन र हिंसा विरुद्धको प्रतिरोध थियो। नेपालका इतिहासमा पहिलोपटक पीडमा रहेका वर्ग, जाति, क्षेत्र र समुदायले आफ्नो आवाज मुखरित गरे। हजारौं जनताको बलिदान भयो। कैयन अझै पनि बेपत्ता छन्, अङ्गभङ्ग र घाइते छन्। शान्ति, सुशासन र समृद्धिमा जानुपर्छ भन्ने विश्वासका साथ 12 बुँदे सहमति, 19 दिने जनआन्दोलन हुँदै तत्कालीन सात दलका तर्फबाट गिरिजाप्रसाद कोइराला र मैले बृहत शान्ति सम्झौतामा हस्ताक्षर गरेर देश संविधान सभामा प्रवेश गर्यो। राज्यको निर्मम दमन विरुद्ध जनयुद्ध, जनआन्दोलन र विभिन्न समुदायका जनताको बलिदानीपूर्ण सङ्घर्षकै कारण हामीले लोकतान्त्रिक गणतन्त्रको संविधान कोर्न सफल भयौँ। नेपालका इतिहासमा पहिलोपटक दलित, महिला, आदिवासी, जनजाति, थारू, मुस्लिम, मधेसी, कर्णाली, सुदूरपश्चिम लगायत उपेक्षित उत्पीडित वर्ग र समुदायको संविधान मार्फत अधिकारको व्यवस्था गरियो। सिंहदरबारमा केन्द्रित अधिकार गाउँसम्म पुग्यो। यो चान्चुने उपलब्धि थिएन। आज नेपालको राजनैतिक इतिहासमा नयाँ अध्यायको चर्चा गर्दा हामीले इतिहासको यो बलिदानलाई स्मरण गरेर र यसकै जगमा टेकेर मात्रै अग्रगमनतर्फ बढ्ने सङ्कल्प गर्नुपर्दछ। 6. हामीले संविधान कार्यान्वयनमा पर्याप्त गम्भीरता देखाउन नसक्दा व्यवस्थामाथि नै प्रश्न उठ्ने अवस्था सिर्जना भएको छ। त्यसो त संविधान जारी गर्ने बेलामा नै हामीले संविधानमा फरक मत राख्यौँ, प्रत्यक्ष कार्यकारी रहने निर्वाचन प्रणालीको वकालत गर्यौँ, दलित, महिला, आदिवासी, जनजाति लगायतका समुदायमा थप अधिकार सुनिश्चित गर्नुपर्ने एजेन्डाहरू फरक मतका रूपमा राख्यौँ। 2046 साल यताका सार्वजनिक पद धारण गरेका उच्च पदस्थ नेता र कर्मचारीको सम्पत्ति छानबिनका लागि अधिकार सम्पन्न आयोग गठन गर्नुपर्ने, सांसदहरू मन्त्री बन्न नपाइने र विज्ञहरू मन्त्री बन्नुपर्ने लगायतका हाम्रा फरक मत थिए। त्यतिखेर शक्ति सन्तुलनका हिसाबले संविधान जारी गर्नै पर्ने परिस्थितिमा लिखित मत राखेर हामीले फरक मत राखेर संविधान जारी गर्यौँ। यी फरक मतहरू हाम्रा अहिले पनि छन्। हामीले अघि सारेका यिनै मतहरू सुनिश्चित नहुँदा र जारी भएको संविधान कार्यान्वयनमा समेत काङ्ग्रेस र एमाले परम्पराभन्दा माथि उठ्न नसक्दा जनतामा आक्रोश चुलिन पुग्यो। आज तिनै मागलाई जेनजी पुस्ताले उठाएको छ। हामीले यसलाई सकारात्मक रूपमा लिएका छौँ। आन्दोलनका कैयन पीडादायी पक्ष भए पनि समग्रमा राष्ट्रले अग्रगमनतर्फ अघि बढ्ने सम्भावनाको ढोका खोलेको छ। यसका लागि जेनजी पुस्ता विशेष धन्यवादको पात्र हुनुहुन्छ। 7. जेनजी आन्दोलनका एजेन्डाहरूले यथास्थिति र तदर्थवादी शासन प्रणालीको साटो उन्नत लोकतन्त्रको माग गरेको छ। यो स्थितिमा आन्दोलनभित्र घुसेर प्रतिगामी तत्त्वहरूले तोडफोड, आगजनी र विध्वंस मार्फत बलिदानपूर्ण सङ्घर्षबाट प्राप्त उपलब्धिहरूलाई उल्ट्याउने धृष्टता गरिरहेका छन्। हाम्रो स्पष्ट मत छ, लोकतन्त्रको विकल्प समुन्नत र अझ बढी सुदृढ लोकतन्त्र, गणतन्त्रको विकल्प अझ सुदृढ गणतन्त्र मात्रै हो। जेनजी पुस्ताको माग न लोकतान्त्रिक व्यवस्था र संविधान विरुद्ध थियो, न संसद विघटनका पक्षमा नै। उहाँहरूले उठाएका माग संविधान र वर्तमान संसदीय प्रक्रियाभित्रबाट पूरा हुन सक्छन् भन्नेमा हामी विश्वस्त छौँ। 8.
हाम्रो ठहर छ, कैयन कमजोरीका बावजुद सामाजिक न्याय प्रत्याभूत गर्ने सवालमा, समावेशिताको सवालमा नेपाली जनताका प्रतिनिधिहरूले निर्माण गरेको अहिलेको संविधान तुलनात्मक रूपमा उत्कृष्ट संविधान हो। त्यसैले अहिलेको संक्रमणकालीन अवस्थाको निकास समेत संविधान सम्मत तरिकाले हुनुपर्दछ। संविधान र व्यवस्थापिका संसदको शून्यतामा खोजिने राजनीतिक निकासले अन्ततः प्रतिगमनलाई नै फाइदा पुर्याउनेछ। त्यसैले संविधान कार्यान्वयनमा देखिएका चुनौतीहरूले गम्भीर समीक्षा सहित समावेशी लोकतन्त्रको रक्षा गर्दै प्रत्यक्ष कार्यकारी रहने राजनीतिक प्रणालीका पक्षमा संविधान संशोधन गर्न सके मात्रै हामी समुन्नत लोकतन्त्रको विकास गर्न सक्छौँ। यो पक्षलाई अत्यन्तै संवेदनशील र गम्भीर रूपमा लिएर आन्दोलनकारी पक्षले आफ्नो भावी रणनीति विकास गर्ने विश्वास लिएका छौँ। 9। नेकपा माओवादी केन्द्र नेपाली समाज रूपान्तरणका पक्षमा अडिग भएर लड्दै आएको पार्टी हो। हामीले समानता, स्वतन्त्रता र स्वाधीनताका लागि लामो सङ्घर्ष गर्यौँ। त्यसैले हामी र अन्य पार्टी एउटै हो भन्ने भाष्य गलत भएको दोहोर्याउन चाहन्छौँ। गणतन्त्रका लागि मुक्ति या मृत्युको कसम खाएर लड्ने पार्टी र जनताको त्यस आन्दोलनलाई दमनका भरमा सिद्ध्याउन चाहने पार्टीहरू एउटै होइनन्। गणतन्त्रको अभ्यासका क्रममा भएका कमी कमजोरीको निर्मम समीक्षा गर्दै अघि बढ्ने पार्टी हो हाम्रो। नयाँ र राम्रो गर्नेलाई प्रोत्साहन गर्ने हाम्रो नीति हो। हामी यथास्थितिमा बस्न चाहन्नौँ। त्यसैले परिवर्तन विरोधीहरूबाट माओवादी केन्द्रबारे भइरहेको झुटो प्रचारको भ्रममा नपर्न सबैमा आग्रह गर्न चाहन्छौँ। अग्रगामी परिवर्तनका पक्षमा हुने, नेपाली जनता अधिकार सम्पन्न हुने, सुशासन र सामाजिक न्याय सम्पादन न्याय कायम गर्न सकिने सबै खाले आन्दोलन र पहल कदमीमा हाम्रो साथ र समर्थन रहनेछ। 10। संक्रमणकालीन परिस्थितिको फाइदा उठाउँदै धमिलो पानीमा माछा मार्ने प्रतिगामी षड्यन्त्र विरुद्ध सचेत हुँदै एकजुट भएर अघि बढ्न शान्ति, संविधान र गणतन्त्र पक्षधर सम्पूर्ण शक्ति र आम जनसमुदायसँग अपिल गर्दछु। साथै जनताको जीवधन, सार्वजनिक संरचना र निजी सम्पत्तिमा तोडफोड, लुटपाट र आगजनी लगायतका गतिविधि हुन सक्ने सम्भावनाप्रति सजग रहँदै जनतालाई आइपर्ने कुनै पनि खालको समस्यासँग जुझ्नका लागि जनताको साथमा रही तयार रहन पार्टी पङ्क्तिलाई निर्देशित गर्दछु। अन्त्यमा जेनजी पुस्ताले उठाएका मागहरू संविधान सम्मत लोकतान्त्रिक प्रक्रियाबाट पूरा गर्न सम्मानित राष्ट्रपतिबाट भइरहेको पहल तथा शान्ति सुरक्षा कायम गर्दै त्यसमा सहजीकरण गर्न नेपाली सेना लगायतका सुरक्षा निकायले खेलिरहेको भूमिकाको सराहना गर्दै आवश्यक सहयोग पुर्याउन सबैसँग अपिल गर्दछु। साथै प्रतिकूल अवस्थामा पनि भविष्यप्रति आशावादी हुन र विचलित नभई संविधानको रक्षा र लोकतन्त्रका पक्षमा दृढतापूर्वक उभिन आग्रह गर्दै सबै पक्षलाई संयमता, उच्च सुझबुझ, व्यापक संवाद र शान्तिपूर्ण रूपमा निकासका पक्षमा लाग्न आवश्यक आह्वान गर्दछु। धन्यवाद। निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले जेनजीको आन्दोलन पछि पहिलो पटक मुख खोलेका छन्। उनले एउटा वक्तव्य प्रकाशित गरेका छन्। हिजो राति प्रकाशित वक्तव्य यस्तो रहेको छ। प्रिय जेनजी बाबु नानीहरू, आज शिवपुरीको यो एकान्त सुरक्षा घेराभित्र बसेर नेपाली सेनाका जवानहरूको बीचमा म तिमीहरूलाई सम्झिरहेको छु। मेरो मनमा तिमीहरूकै अनुहारहरू नाचिरहेका छन्। जहाँ गए पनि जहिले पनि साना नानी बाबुहरूलाई देख्ने बित्तिकै मेरो काखमा आइपुग्छन्। तिनीहरूको निश्चल हाँसो, त्यो सानो शरीरको न्यानो स्पर्शले मभित्र एउटा अद्भुत आनन्द भर्छ। मलाई बच्चाहरूको वरिपरि रहन पाउँदा साँच्चीकै रोमाञ्चित महसुस हुन्छ। सायद तिमीहरूलाई थाहा छैन, व्यवस्था परिवर्तनको त्यो कठोर लडाइँमा त्यो बेलाको सत्ताले दिएको निर्मम यातनाका कारण मेरा आफ्ना सन्तान भएनन्। तर पनि बा बन्ने मेरो रहर कहिल्यै मरेन, कहिल्यै सेलाएन। जब मैले सुने प्रहरीको गोलीले मेरा छोराछोरीको जीवन समाप्त भयो, त्यस दिनदेखि मेरा लागि धेरै कुराहरू सकिएका छन्। त्यो पीडाको घाउ आज पनि आलै छ। तैपनि मैले सधैँ समाजमा शान्ति स्थापित हुनुपर्छ भन्ने मान्यता राखेँ। तिमीहरूलाई याद होला, 2051 सालमा जब म गृहमन्त्री थिएँ, त्यो मेरो कार्यकालमा राज्यको तर्फबाट एउटा पनि गोली चलेन। म सधैँ शान्तिको पक्षमा उभिएँ, किनकि मैले आफ्नै जीवनमा हिंसाको क्रूरता भोगेको छु। त्यो दोस्रो दिनको आन्दोलन जति विध्वंसात्मक भयो, मलाई विश्वास छ तिमीहरूका कोमल हातहरूबाट त्यस्तो भएको होइन। तिमीहरूको निर्दोष अनुहार देखाएर तिमीहरूको भावनामाथि खेलेर गलत राजनीति गर्ने प्रयास भइरहेको छ। देशका महत्त्वपूर्ण रेकर्ड भएका कार्यालयहरू आगजनी गर्ने, कारागारहरूबाट कैदीहरू छोड्ने जस्ता गतिविधिहरू यत्तिकै भएका होइनन्। यी सबै पछाडि गहिरो षड्यन्त्र लुकेको छ। यो व्यवस्था जुन हामीले अनगिन्ती दुःख र बलिदानबाट ल्याएका हौँ, त्यो बेला हामी बोल्न पाउँदैन थियौँ। भेला जम्मा हुने छुट थिएन, प्रश्न गर्न पाइँदैन थियो। अन्धकारमय त्यो अवस्थासँग लडेर सङ्घर्ष गरेर हामीले यो उज्यालो व्यवस्था ल्यायौँ। आज तिमीहरूले आफ्नो आवाज उठाउन पाएका छौ, आन्दोलन गर्न पाएका छौ भने त्यो त्यही दिनको व्यवस्थाको then हो। आज यो व्यवस्थाको नै कल्लेआम गर्ने प्रयास भइरहेको छ। यसमा तिमीहरू संवेदनशील हुनु जरुरी छ।
नानी बाबुहरू, स्वभावले म अलि जिद्दी छु। यो जिद्दीपन नभएको भए सायद यति अप्ठ्याराका बीचमा यहाँसम्म आइपुग्नुभन्दा धेरै अगाडि मैले हार खाइसकेको हुन्थ्यो होला। हाम्रो देशमा व्यापार गर्ने सामाजिक सञ्जालले यहाँको नियम मान्नुपर्छ र सूचीकरण हुनुपर्छ भनेर मैले जिद्दी नै गरेको हुँ। लिपुलेख, कालापानी र लिम्पियाधुरा हाम्रो हो भनेर मैले जिद्दी नै गरेको हुँ। शास्त्रहरूमा उल्लेख भए अनुसार भगवान श्रीराम भारतमा होइन नेपालमा जन्मिएका हुन् भनेर मैले जिद्दी नै गरेको हुँ। यी जिद्दीहरूमा म पछाडि हटेको भए मैले अरू नै थुप्रै अवसरहरू पाउने थिएँ, थुप्रै कुरा हासिल गर्ने थिएँ। लिम्पियाधुरा समेटिएको नेपालको नक्सा संयुक्त राष्ट्र सङ्घ युएनमा नपठाएको भए या अरूले मलाई चलाउन चाहे अनुसार चलिदिएको भए मेरो जीवन अर्कै मोडमा पुग्ने थियो। तर मैले म आफूसँग भएको सबै सम्पत्ति राज्यका नाममा सुम्पिदिएको छु। मेरो लागि पद प्रतिष्ठा कहिल्यै महत्त्वपूर्ण रहेन। पदमा रहने या नरहने भन्ने कुरा मेरा लागि कहिल्यै ठुलो भएन। मेरो लागि सबैभन्दा महत्त्वपूर्ण त यो व्यवस्था जोगाउनु हो। यो व्यवस्था जसले तिमीहरूलाई बोल्ने, हिँड्ने, प्रश्न गर्ने अधिकार दिएको छ, यसलाई बचाउनु नै मेरो जीवनको मूल उद्देश्य हो। व्यवस्थाको विषयमा कुनै सम्झौता हुँदैन भन्ने मैले विश्वास राखेको छु। तिमीहरूको केपी शर्मा ओली, शिवपुरी। जलिरहेको आफ्नै घरको भिडियो राख्दै राष्ट्र ब्याङ्कका गभर्नर विश्व पौडेल लेख्छन्, यो चाहिँ मेरो भैँसीपाटीको घर जल्दै गरेको भिडियो हो। मैले योजना आयोगको उपाध्यक्ष हुनु अघि नै छात्रवृत्ति र देश विदेशमा काम गरेर 5.5 आना जग्गामा बनाएको घर हो। श्रीमती र मेरी 9 वर्षकी छोरीलाई यो घर धेरै मनपर्ने भएकोले गभर्नर भएपछि पनि यहीँ बस्थ्यौँ। गाडी पार्क गर्न मिल्ने जमिन पनि नभएको भनेर स्टाफहरूको पहिलो खेपको कमेन्ट आएको थियो। भित्र यसको बनावट सुन्दर थियो। माथिल्लो तल्लामा किताबै किताब, मैले इबे आदिमा किनेका पुस्तक, पुराना ऐतिहासिक सामग्री, विभिन्न देशमा जाँदा किनेर ल्याएका कलाकृति थिए। देवी देवताका मूर्ति, भियतनामी सिल्क पेन्टिङदेखि लिएर माओत्सेतुङसम्मका मूर्ति थिए। जम्मा 500 प्रति छापिएको जङ्गबहादुरको गर्लफ्रेन्ड लौरा बेलको जीवनी पनि त्यहीँ थियो। छोरीको अत्यन्त मनपर्ने कोठा पनि त्यही थियो। अस्ति यो घर जल्नु 2 घण्टा अघि नै मैले यो घर जलेको खबर एक प्रख्यात अनलाइनमा आयो। मैले बुझ्दा घरमा केही भएको थिएन। पछि भने घरभित्र मानिस गए। बा आमाको फोटो, मेरी छोरीको सानो छँदाको फोटो लात्ताले कुल्चेर फुटाए र सबैमा आगो लगाए। छोरीलाई कपन गुम्बाको गुरु रिम्पोछेले दिनुभएको एउटा मन्त्रीको खेलौना थियो, ऊ राति नतर्सियोस् भनेर च्यापेर सुत्न दिन्थ्यौँ। त्यो खेलौना पनि कुल्चिए र आगो लगाइदिए। राति मेरी छोरी र श्रीमती नजिकको एउटा घर गएर सुते। म घरको अर्को छेउमा। मेरा साथीहरूलाई थाहा छ छोरी सुताउनुपर्छ भनेर म सधैँ चाँडै घर आउँछु र कतै डिनर खाने गर्दिनँ। त्यो दिन हामी सबै शरणार्थी भयौँ। किताब र कपडाहरू धेरै भएकाले ढिलो समय नै घर जलिरह्यो। राति पनि केही व्यक्तिले आएर बेला बेलामा ढुङ्गा हानेर र सामान चोरेर गइराख्थे भनेर छिमेकीहरूले सुनाए। धेरै साथीहरूले मलाई फोन गरेर सोद्धा मैले ठिकै छ भन्ने जवाफ दिएको हुँ। हिजो राति मभन्दा पनि पीडामा परेका व्यक्तिहरूको बारेमा पढेँ, त्यसैले सबैलाई सूचना होस् भनेर जल्दै गरेको मेरो घरको भिडियो पोस्ट गरेको हुँ। अब यसबारेमा अरू छलफल नै के गर्नु पर्ला र नयाँ सरकार बन्दैछ, कसैको मैले 2 पैसा खाएको या मागेको खबर भए रिपोर्ट गरे हुन्छ। यो गभर्नरको पद पनि कस्तो अवस्थामा लिएको थिएँ भन्ने सबैलाई थाहै छ। नेकपा एमालेकी नेत्री कोमल ओलीले आफ्नो दाङको होटलमा आगजनी भएपछि निकै भावुक भएर यस्तो वक्तव्य जारी गरेकी छिन्। हामी बामी सर्दै थियौँ, तर नियतवश मेरो पसिना, आँसु र सपना खरानी बनाइयो। मैले सधैँ साथ दिएको उमेर समूह जेन्जीको आन्दोलनको आवरणमा मेरो सपना, पसिना र आँसुमाथि जसले यसरी खरानी बनाए उनीहरूलाई कहिल्यै भलो हुने छैन। जेन्जीको आन्दोलनका क्रममा शहादत प्राप्त गर्नुभएका शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्दछु। घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। आन्दोलनमा निर्दोष नानी बाबुले अनाहकमा ज्यान गुमाउँदा मेरो छाती चिरिएको छ। त्यो पीडा बोकेर बाँचिरहेकी छु। सेवामूलक सानो होटल सञ्चालन गरेर गाउँलाई रोजगारी दिने, स्थानीय उत्पादनलाई बजारसम्म पुर्याउने, सबैलाई सँगसँगै समृद्धिको बाटोमा अघि बढाउने सपना थियो मेरो। कोमल होटल खोल्दा म तुलसीपुरका 5 तारे होटल वा अन्य होटलसँग प्रतिस्पर्धा गर्ने होइन, तर प्राकृतिक सौन्दर्यले गर्दा आम जनताको नजरमा परेका रहेछौँ। यो होटल मेरो मात्र नभई गाउँको रगत पसिनासँग जोडिएको थियो। 20 वर्षअघि रेडियो नेपालमा समाचार वाचन र गीत गाएर कमाएको पारिश्रमिकले किनेको जग्गामा आज मेरो पसिना र ऋणसँगै उभिएको सपना खरानी बनाइयो। मेरो जीवन तपाईँहरूले देखिरहनु भएको छ। म हुँदा खाने परिवारको हुँ, सामान्य तर इमान्दार। बाल्यकालदेखि नै खेलाडी र गायिका बनेर प्रतिभा देखाएँ। गीत गाएरै छात्रवृत्ति पाएँ।
कक्षा 10 सम्म पढेँ र आफ्नो अध्ययनलाई निरन्तरता दिएँ। गीत गाएर रेडियो नेपालमा पुरस्कृत भएँ। समाचार वाचनमा आदर्श बन्ने अवसर पाएँ। देश विदेशले मेरो स्वर मार्फत नेपाललाई चिने। करिब 18 वर्ष रेडियो नेपालमा सेवा गरेर राजनीति रोजेँ। सेवामुखी जीवन बिताउने सङ्कल्पसहित 2074 सालमा राष्ट्रिय सभामा सांसद निर्वाचित भई 4 वर्षे कार्यकालभर सकेसम्म सबैको सेवा गरे। मेरो जीवन इमान र निष्ठामा अडिएको छ। मैले कहिल्यै भ्रष्टाचार गरेकी छैन। उपचार खर्चका नाममा सुविधा लिएको छैन। आर्थिक प्रलोभनमा परेको छैन। कसैलाई टिकट काट्न लगाएको छैन। कसैको चिया खाएको छैन। यदि म भ्रष्टाचार गरेको प्रमाणित हुन्छ भने गोली खान तयार छु। म नेकपा एमालेमा यस नाताले, यस आशाले गाँसिएँ कि परिवर्तन सम्भव हुन्छ। तर केवल कुनै दलमा आबद्ध हुनु नै भ्रष्ट हुनु हो? नेपालको संविधान स्वयंले यसलाई अस्वीकार गर्छ। मेरो सम्पूर्ण पुँजी मेरो इमान र निष्ठा हो। 2079 सालको निर्वाचन जित्न सकिनँ, तर करिब 30,000 नागरिकको भावना जित्न सकेँ। त्यो नै मेरो जीवनको सबैभन्दा ठूलो प्रेरणा हो। मलाई मत दिनुभएका मात्र होइन, नदिनुभएका दाङवासीहरूलाई पनि मैले मनमा राखेकी छु, मुटुमा राखेकी छु। तर आज म प्रश्न गर्छु, जेनजीको क्रान्ति र परिवर्तनको नाममा आएको युवाको ऊर्जामाथि गर्व गर्छु, तर सोही नाममा अरूले गरेको यो काम के साँच्चै आन्दोलनको हिस्सा हो? के मेरो घर ध्वस्त पार्नु र होटेलमा आगो लगाउनु जेनजीको क्रान्ति हो? 40 जना स्थानीयले पाएको रोजगारी खोज्नु परिवर्तनको मार्ग हो? पानीको सेवा दिइरहेका ईशर ट्रक र टाटा योद्धा गाडी जलाउँदा अलिकति हात कामेनन्? यो कामले न त तुलसीपुरको हित भयो, न भविष्य उज्यालो बन्यो। अरूको पसिना रगत लुटेर कहिल्यै प्रगति हुँदैन। माओवादीहरूले 2061 सालतिर पनि यसरी नै मेरो घर लुटेका थिए, बम हानेर जलाएका थिए, 7 वर्षसम्म जग्गा कब्जा गरेका थिए। त्यस बेलादेखि मेरी आमा निरन्तर बिरामी हुनुभएको छ। त्यो पापको फल आज उनीहरूले पाए। फेरि त्यही बाटो नयाँ पुस्ताले जेनजीको नाममा दोहोर्याएर अर्को पापको भारी बोक्यो। यो नियतवश योजनाबद्ध भिडमा पसेर गरिएको अपराध हो। एक निष्कलङ्क गरिखाने चेलीको रगत पसिना चुसेर गरिएको महापाप। जब जब मेरो गीत तुलसीपुरमा म जाँदाखेरि बज्नेछ, तिम्रा लुट्ने हात काप्नेछन्, तिमीहरू पश्चातापले चिरिनेछौ। यो देश बाँकी रहनेछ, कानुनी शासन चल्नेछ र तिमीहरू कानुनको कठघरामा उभिनुपर्नेछ, जवाब दिनुपर्नेछ। मेरो पसिना खरानी बनाएर, घर ध्वस्त पारेर, होटलमा आगो लगाएर तिमीहरूले केवल गल्ती मात्र गरेनौ, महागल्ती गर्यौ। यो पापको परिणाम तिमीहरूले भोग्ने नै छौ। आज म स्पष्ट भन्न चाहन्छु, मेरो निष्ठा, मेरो इमान, मेरो सेवा भावनामाथि प्रश्न उठाउने जो कोहीलाई इतिहासले धिक्कार्नेछ। मेरो सपना खरानी बनाउन सकिन्छ, तर मेरो आत्मसम्मान र मेरो देशप्रतिको माया खरानी बनाउन सकिँदैन। धन्यवाद। कोमल ओली। नेकपा एमालेका नेता महेश बस्नेतले जेनजी आन्दोलनका कारण आफ्नो घर जलेर ध्वस्त भएको र परिवारसहित जोखिममा परेको जानकारी दिएका छन्। सामाजिक सञ्जाल फेसबुकमा लेख्दै उनले हिंसामा उनका 77 वर्षीय बुवा, 72 वर्षीय आमा र राजनीति चासो नराख्ने श्रीमतीमाथि जिउँदै आगो लगाउने प्रयास भएको बताएका छन्। उनले लेखेका छन्, छोराछोरी, परिवार र आफन्तहरूले मलाई एक शब्द पनि नबोल्न भने, भन्छन् बोल्यौँ भने, भेटे भने हत्या गर्छन्। म जीवनमा कहिल्यै मृत्युको भयबाट डराइन। हिजो दिनभरि र रातभरि शरणार्थी जीवन बिताइयो, तर मौन बस्न सकिनँ। हाम्रो घर मात्र जलाइएको भए नलेखौँ भन्ने मनै थिएँ, तर संसद भवन जल्यो, राष्ट्रपति कार्यालय, प्रधानमन्त्री कार्यालय, सर्वोच्च अदालत, अख्तियार भवन, प्रहरी प्रशासनका भवनहरू, निजी होटलहरू जले, भाटभटेनी बैङ्कहरू लुटिए, पशुपतिनाथको मन्दिर नै जलाउने प्रयत्न भयो। तर त्योभन्दा भयावह त के भयो भने रवि लामिछाने सहित हजारौं गम्भीर अपराधमा संलग्न कैदीहरू जेल जीवनबाट मुक्त गरिएको छ। 77 वर्षका मेरा निर्दोष बुवा, ओपन हार्ट सर्जरी गराएकी 72 वर्षकी आमा, राजनीति चासो नै नराख्ने मेरी श्रीमतीलाई आफ्नै घरमा आगो लगाउँदै त्यही भुङ्ग्रोमा जिउँदै जलाउने प्रयास गरियो। हामी धेरथोर पुर्ख्यौली सम्पत्तिका कारण सुकुम्बासी त भएका छैनौँ, तर आज घरबार विहीन भएका छौँ। आमा बुवाले खुवाउने औषधि र एक जोर फेर्ने कपडा पनि झिक्न नदिई घरभित्रका सम्पूर्ण सामग्री जलाएर ध्वस्त पारिएको छ। म कठोर समयको सजाय भोग्दैछु, देशलाई जीवन समर्पण गरेको अपराधका लागि।
भक्तपुरको विकासका लागि अकल्पनीय योगदान गरेको अपराधका लागि दिनरात घर घर पुगेको, जनताको सुख दुःख आफ्नै मानेर समाधान गर्न खोजेको मान्छे म आज घरबार विहीन बनेको छु। भूकम्पको बेला 2800 घरबार विहीनलाई राहत र पुनर्स्थापनाको अभियान चलाउँदा, अस्थायी घर बनाएर वितरण गर्दा उनीहरूको भक्कानोको पीडा सुन्दै आँसु पुछेको थिएँ। आज आफ्नै आँसु देखाउन सक्दिनँ। जिम्मेवारीले रुन पनि अनुमति दिँदैन। नाकाबन्दीको पीडामा, कोभिडको लकडाउनमा हजारौं भोकाहरूलाई खाना खुवाएर उनीहरूको घरसम्मको जाने व्यवस्था गरेर उनीहरूको पीडामा मलम लगाएको थिएँ। तर म आज आफू पीडामा छु भन्न पनि नमिल्ने ठाउँमा छु। परिस्थितिको यो कस्तो बाध्यता हो। मैले सांसद या मन्त्रीको कुनै जिम्मेवारी पाउनुभन्दा अगाडि 14 वर्ष पहिले बुबाले जागिरी हुँदा कमाएका सम्पूर्ण पसिनाको पैसा र केही जग्गा बेचेर बनेको त्यो घर आज धुलोमा परिणत भयो। उपत्यकाका मान्छेहरू हामी कोठा भाडामा खासै बस्दैनौँ, तर अब लामो समय हामी घरबार विहीन भएर भाडामा बस्दैछौँ। अब जमिन नबेची नयाँ घर बनाउन सम्भव छैन। राजनैतिक यात्रा, छोरीको विवाह, अन्य घर व्यवहारमा भएको खर्च जोड्दा मैले 2 करोड 50 लाख रुपियाँ ऋण वाणिज्य बैङ्क बानेश्वर शाखाबाट 1 करोड, शङ्खधर सहकारी ठिमीबाट 65 लाख, साना किसान सहकारी गुन्डुबाट 85 लाख बोकेको छु। तर यो सहयोगको याचना होइन। भ्रष्टाचार, अपराध, राष्ट्रघात नगरी केवल जनताको पक्षमा काम गरेँ। तर पपुलिस्टहरूले सुन्न नचाहेको कुरा बोलेको सजाय स्वरूप मेरो घर जलाइएको र घरबार विहीन बनाइएको पीडा हो। म निरीह भएको प्रहरी प्रशासनप्रति र मनमा असङ्ख्य माया भएर पनि सम्झाउन र फर्काउन नसकेको मेरो टोल छिमेकप्रति मेरो सद्भाव र माया अटल छ। म विचलित छैन। राजनीति रहने हो कि नरहने त्यो अर्को पाटो हो, तर म सधैँ जनताको सेवा गर्न जन्मेको मान्छे हुँ। आज घरबार गुमाए पनि, दुःख पीडा छिपाएर पनि तपाईँहरूको सेवामा उभिनेछु। जसरी चुनाव जित्दा वा हार्दा पनि म तपाईँहरूको सेवामा थिएँ, आज पनि त्यही प्रतिबद्धता दोहोऱ्याउँछु। त्यो आन्दोलनमा मृत्यु भएका र घाइते भएका परिवारलाई त्यो अवसर प्राप्त भयो भने सकेसम्म सहयोग गर्ने प्रतिज्ञा गर्दछु। मैले पहिले पनि भनेको थिएँ, गलत मानिसहरूले घुसपैठ गरे भने नसोचेको हिंसा हुन्छ। त्यो आज प्रमाणित भयो। धेरै अपराधी जेलबाट बाहिर आएका छन्, सेना सडकमा आउन बाध्य भएको छ। अझै पनि अपराधीहरू लुटपाट गरिरहेका छन्। देशलाई माओवादी युद्ध, मधेस आन्दोलन, नाकाबन्दी, भूकम्प, कोभिडले थिलथिलो पारे पनि हामी फेरि आर्थिक सुधार र विकासतर्फ अघि बढ्दै थियौँ। तर आजको यो घटनाले फेरि देशलाई 10-12 वर्ष पछाडि धकेलेको छ। अब जिम्मेवारी तपाईँ आन्दोलनकारीहरूको हातमा छ। देशलाई बर्बादीतिर लैजानुहोस् वा बचाउनुहोस्, निर्णय तपाईँको हो। हामीमाथि शङ्का छ भने अनुसन्धान गर्नुहोस्। दोषी ठहरिए सजाय भोग्नेछौँ, तर निर्दोष ठहरिए भने हाम्रो घर जलेर जीवनभरको कमाई खरानी भएर परिवार असहाय भएर भोगेको यो पीडाको उपचार कसरी हुन्छ? मेरो घरको लकर फेला परेको भनेर हल्ला फैलाइयो। म आग्रह गर्दछु, आन्दोलनका कमान्डरहरूले पत्रकारहरूको सामु त्यो लकर खोलुन्। यदि त्यहाँ 1000 रुपियाँ भेटिन्छ भने मलाई दोषी ठहर्याउनुहोस्। आज हाम्रो परिवारसँग एक जोर कपडा र 1000 रुपियाँ रकम पनि साथमा छैन, तर मेरो विश्वास अझै बाँकी छ। विभेद रहित भ्रष्टाचार मुक्त समाज, राज्य पुनर्संरचना गर्ने, नयाँ नेतृत्व ल्याउने जनताको पवित्र उद्देश्यलाई अपराधी र अन्तर्राष्ट्रिय स्वार्थी समूहले कब्जा गर्न नदिऊ। देशका लागि मेरो हार्दिक शुभकामना। मेरो घर खरानी भयो, तर जनताप्रतिको मेरो माया कहिल्यै खरानी हुने छैन। देशको विकास र जनताको सेवामा सधैँ खरानी भएर खट्न तयार छु। गत सोमबार र मङ्गलबार भएको जेनजी आन्दोलनको विषयलाई भारतीय मिडियाहरूले निकै प्राथमिकता दिएका छन्। नेपालमै आएर समेत भारतीय मिडियाले रिपोर्टिङ गरेका छन्। जेनजीको आन्दोलनपछि भारतीय मिडियाले नेपाली राजनीतिज्ञ, कलाकार, उद्योगपति र खेलाडीहरूको बारेमा विशेष सामग्री तयार पारिरहेका छन्। यसै क्रममा अभिनेता राजेश हमाल पनि चर्चाको विषय बनेका छन्। भारतीय मिडिया आज तकले अनलाइन संस्करणमा हमाललाई बलिउडका अमिताभ बच्चनसँग तुलना गर्दै उनलाई सांस्कृतिक आइकन भनेको छ। महानायक या सुपरस्टारको नामले परिचित यी अभिनेता नेपाली फिल्म उद्योगको अनुहार मात्र होइनन्, उनी एक सांस्कृतिक आइकन पनि हुन्। समाचारमा अगाडि भनिएको छ, उनलाई नेपालको अमिताभ बच्चन समेत भन्ने गरिएको छ। हमालले 300 भन्दा बढी फिल्ममा काम गरेको उल्लेख गर्दै आज तकले उनको शक्तिशाली डायलग र स्टाइलिस लुक्सले नेपाली फिल्मलाई नयाँ उचाइमा पुर्याएको जनाएको छ। उनको अध्ययनदेखि फिल्मी करियरको बारेमा पनि विस्तृत उल्लेख गरिएको समाचारमा सन् 2006 देखि नेपालमा वर्षेनी 10 अक्टोबरका दिन राजेश हमाल डे मनाइन्छ भन्ने चुटो प्रसङ्ग समेत राखिएको छ।
आजतकले हमालको सम्पत्ति पनि उल्लेख गर्दै भनेको छ, उनको अनुमानित सम्पत्ति 50 मिलियन डलर करिब 420 करोड भारु छ, जुन नेपाली अभिनेताहरूमध्ये सबैभन्दा धेरै हो। उनले नेपाली फिल्मलाई मात्र परिवर्तन गरेनन्, युवा कलाकारहरूलाई पनि प्रेरित गरे। राजेश दाईको यात्रा अझै जारी छ। आज तकले यसअघि सन् 2019मा पनि उनको बारेमा समाचार लेखेको थियो। पछिल्लो विकसित घटनाक्रमका बारेमा विभिन्न सङ्घ संस्था, विभिन्न समुदाय र विभिन्न व्यक्तित्वबाट वक्तव्य जारी गर्ने क्रम जारी छ। यसै क्रममा बृहत नागरिक आन्दोलनले पनि वक्तव्य जारी गरेको छ। वक्तव्यमा अगाडि भनिएको छ, अहिले के स्पष्ट हुँदैछ भने जेन्जीको आन्दोलनका शहीदहरूको लासमाथि टिकेर सेनाको मध्यस्थता र सहकार्यमा राजतन्त्र फर्काउने र धर्मनिरपेक्ष हटाउने षड्यन्त्र मञ्चन हुँदैछ। यो हामीलाई पटक्कै स्वीकार्य छैन। जेन्जी आन्दोलनको म्यान्डेट र बलिदानीहरूको आवाज न गणतन्त्र न धर्मनिरपेक्षता हटेर पश्चगमन होस् भन्ने थियो, न सेनाको असंवैधानिक सक्रियता बढोस् भन्ने थियो। यो हुँदै गरेको प्रतिक्रान्तिलाई परास्त गर्नु अहिले तत्कालको सबैभन्दा महत्त्वपूर्ण चुनौती हो। जेन्जीको आन्दोलनमा घुसपैठ गर्ने र दोस्रो दिनदेखि सङ्गठित र लामो समयदेखि तयारी गरे अनुसार नागरिकप्रति उत्तरदायी सबै राज्यका संस्थाहरू र निजी क्षेत्रको भौतिक, आर्थिक र मनोवैज्ञानिक दहन गर्ने तत्त्वहरू अहिले सैनिक मुख्यालयमा बसेर सेनाको आतिथ्यमा वार्ता गरिरहेको कुरा असाध्यै डरलाग्दो र अस्वीकार्य छ। नेपाली सेनाको यो किसिमको भूमिका अति खेदपूर्ण छ र अविलम्ब सच्याइनुपर्छ। यदि केही पपुलिस्ट राजनीति गर्नेहरू पनि यिनै तत्त्वहरूसँग सहकार्य गरिरहेका हुन् या सेनालाई नागरिकको टाउकोमा टेक्न प्रेरित गरिरहेका हुन् भने उनीहरूलाई पनि प्रतिक्रान्तिका नायक भनेर चिन्नेछौँ। उनले यो कुरा तुरुन्त मनन गरेर आफू उभिने कित्ता स्पष्ट पारुन्। जेन्जीका युवाहरू जो यो प्रतिक्रान्ति विरुद्ध हुनुहुन्छ र बृहत नागरिक तबकाबाट सहयोग मागिरहनु भएको छ, उहाँहरूको साथ दिन यो देशका समग्र नागरिक, विभिन्न किसिमले सङ्गठित राजनैतिक पेसाकर्मी र अन्य नागरिक समूहहरूले निर्भीक सहयोग गर्नुपर्दछ। प्रतिक्रान्तिहरूको यो सलबलाटलाई परास्त गर्न जेन्जीहरूले फेरि सडकमै जानुपर्ने अवस्था देखिन्छ र उहाँहरूको नेतृत्वमा हामी सबै पनि सडकमा जान तयार छौँ। यस सङ्गीन परिस्थितिमा प्रतिक्रान्तिलाई परास्त गर्ने हाम्रो सबैभन्दा बलियो किल्ला नै 2072को नेपालको संविधान हो। त्यसमा अडिग रहेर त्यसका संरक्षक राष्ट्रपतिको अभिभावकत्वमा जेन्जी क्रान्तिको सफलताको बाटो पहिल्याउनु आजको आवश्यकता हो। अब बन्ने नागरिक सरकारलाई यही संविधानको आडमा उभ्याएर र संवैधानिक मार्गबाट विमुख नभई भ्रष्टाचार र बेथिति विरुद्ध निरन्तर सतर्कता साथ अघि बढ्नुको विकल्प छैन। यस संविधानले आफूलाई दिएको गम्भीर उत्तरदायित्व र जेन्जी क्रान्तिले दिएको ऐतिहासिक भूमिकालाई मनन गर्दै नेपाली सेनाको नेतृत्वले आफ्नो भूमिका पूरा गरोस्, तुरुन्त प्रतिक्रान्तिहरूसँगको सबै किसिमको अन्तर्क्रिया बन्द गरोस् र राष्ट्रपतिको सहभागिता र अभिभावकत्वमा मात्र आगामी छलफल र कार्यक्रमहरू हुन्। अब बन्ने नागरिक सरकारमा प्रतिक्रान्तिहरूको कुनै पनि स्थान सुरक्षित नहुने सुनिश्चित गर्नु छ। यस विषयमा जेन्जीहरूलाई जस्तो सुकै साथ दिन पनि नागरिक समाज तयार छ। जेन्जी क्रान्तिलाई सफल बनाऊ, प्रतिक्रान्तिलाई परास्त गरौँ, शहीदको बलिदानलाई सार्थक बनाऊ। मिति 2082 भदौ 26 गते।